नमस्ते, म राज सरगम, देशसञ्चारमा स्वागत छ। आज मसँग अतिथि हुनुहुन्छ अभिनेता कृष्ण मल्ल। स्वागत छ दाइलाई।
धन्यवाद।
जस्तै एउटा सन्दर्भ, पोस्ट हिरोको लाइफलाई कसरी हेर्ने दाइ?
अब कोही हिरो मात्रै बनेर बन्छु भनेर आउनेहरूको लागि त पोस्ट हिरो, मतलब हिरो पछाडिको उसको जीवन अब गयो छ खयो भन्ने नै हुन्छ। तर एउटा कलाकारको लागि जो कलाकार हिरो बनेको छ, एक्टर भन्छु कि म, स्टार भन्दा पनि एक्टर भनेको छ, तिनीहरूले त आफूलाई बिस्तारै ढाल्दै जानुपर्छ सुहाउने रोलहरूमा। मलाई यो रोल सुहाउँछ। अब मैले उदाहरणको निम्ति मलाई भन्नुहोस् न, मलाई अब त्यो लभ गरेको सिनहरू होला, मेरो आफ्नो यो उमेरमा पनि लभ हुन्छ नि, त्यो आफ्नो किसिमको विभिन्न किसिमको लभ हुन्छ, तर त्यो जुन रोमान्टिजममा त म सुहाउँदिनँ नि। आफूले सुहाउने भूमिकाहरूमा म आफैलाई ढाल्दै जानुपर्छ र त्यसमा सबैले तयार हुनुपर्छ।
अघिल्ला कलाकारहरूलाई हामीले चाहिँ अहिले बनिरहेका चलचित्रमा कमै देख्न पाइन्छ। जस्तै बलिउडतिर चाहिँ के छ भने 90को टाइममा खेलेका कलाकारहरू पनि अहिले पनि व्यस्तै छन्। नेपालमा त्यो सम्भावना किन देखिएन सर?
नेपालको सन्दर्भ चाहिँ अलिक फरक फरक लागेको छ मलाई धेरै कुराहरूमा। कमेडीको कुराकानी गर्नुहोस् कि यहाँ इन्डियाको कमेडीहरू हेर्दाखेरि कस्तो लाग्छ भने त्यहाँ चाहिँ आफैलाई उ गरेर हँसाउँछन्, त्यहाँ कुनै राजनैतिक पात्रको क्यारिकेचर गर्नुपर्ने पर्दैन तिनीहरूलाई। तर यहाँ चाहिँ राजनैतिक पात्रको क्यारिकेचर गर्ने वा अरूलाई उ गरेर गर्ने कमेडीको मैले भन्न खोजेँ। सिरियलहरूमा पनि त्यस्तै किसिमको हेर्नुहोस् तपाईँले, यहाँ नयाँ जेनेरेसन आउँछ निश्चित रूपमा, आएपछि पुरानो जेनेरेसनहरूलाई बिर्सने वा अब त्यो वातावरणै त्यस्तो हो। हामीले नि गरेनौँ होला, हामीले आफैलाई पनि, हामीले आफैले फिल्म बनाउँदाखेरि हाम्रा समूहका हाम्रै चाहिँ कन्टेम्पोरेरी साथीभाइहरूले फिल्म बनाउँदाखेरि पनि मैले अघि भने नि, ध्याउन के रह्यो, पैसा कमाउने रह्यो। मैले त त्यति बेला र अहिलेको मैले भने, अहिले को स्टार लिँदाखेरि पैसा कमिन्छ उसैको पछाडि दौडने हो, उसलाई लिने, चलोस् नचलोस् केही मतलब छैन, ए यो मान्छे चल्छ भनेर भनेपछि त्यही मान्छे। अब जस्तो यहीँ पनि 5-7 जना कलाकारहरू हातैमा गर्नुहोस्, ती कलाकार चलोस् नचलोस्, उनीहरूलाई त्यो भूमिका सुहाओस् नसुहाओस्, 15 दिन ए हतार हतार गरेर यता गएको छ, हतार हतार गरेर उता गएको छ, अनि ती फिल्महरूको क्वालिटी के निक्लिन्छ? उनीहरूलाई मात्र हेरेर चलचित्र बनाउँदाखेरि के निक्लिन्छ? एउटा पात्रले एउटा कलाकारले झन्डै झन्डै 8-10 वटा फिल्म खेलेको छ वर्षमा, 2टा 3टासम्म त त्यो हुने हो होइन। भनेपछि अबको चलचित्रको चाहिँ नेपाली चलचित्रको मोड के रह्यो भनेर भन्नुपर्दाखेरि एकदमै क्वालिटीयुक्त, एकदमै चाहिँ बनाउँदाखेरि नै एउटा मनले बनाउने भन्ने कुराहरू हराउन थाले छन्। अहिले पनि राम्रा राम्रा चलचित्र नभए होइन, केही चलचित्रहरू त गजब गजब बनाएको छन्, एकदमै चाहिँ स्तरीय चलचित्रहरू पनि छन्। तर तुलना गर्दाखेरि ती चलचित्रहरूलाई अहिलेको अरू मूलधारको चलचित्रहरूले छोपेर पुराना कलाकारहरू, पुराना अनुभवहरू भनौँ, अनुभवलाई अहिलेको चलचित्रले लिन सकेका छैन। किन हो थाहा छैन।
दाइ, अब अलिकति तपाईँको व्यक्तिगत कुरा पनि गर्नु मन लाग्यो। तपाईँले कुनै समयमा सिनेमा क्षेत्रमा आउनुभन्दा अगाडि इन्सपेक्टरमा फाइट पनि हान्नुभएको थियो।
होइन, यो कस्तो थियो भने मेरो जीवनमा सानैदेखि मेरो चाहिँ कलाकार बन्ने नै रहर हो, अत्यन्त कलाकार बन्ने रहर। तर अब जब मैले आफ्नो चाहिँ कलेज लाइफ पुरा गरिसकेपछि अभिनय मात्रैले त कुनै आफूलाई पाल्ला जस्तो त लागेन। त्यति बेला साथी सर्कल कलेजमा इन्सपेक्टर, फौज, आर्मी यताउति जाने रहर गर्नेहरू थुप्रै थिए। त्यो गर्दाखेरि म पनि अब त्यही सर्कलमा परेँ। गर्दाखेरि मैले पनि गरौँ भनेर एप्लाई पनि गरेँ, आफूलाई तयार पनि पारेँ। तर लिखित परीक्षामा मैले नाम निकाल्न सकिनँ। अब नाम ननिकाल्नुमा एक दुईवटा कुराहरू पनि छन्। अब म त्यस बेला विद्यार्थी जीवनमा खुब मैले राजनीति पनि गर्थेँ। अब विद्यार्थी जीवनमा एउटा हुन्छ नि एउटा तातोपन, त्यसले गर्दाखेरि त्यो राजनीति, विद्यार्थी राजनीति है गर्दाखेरि त्यसमा अब पक्राउ सकडाउ पर्ने, त्यो कारणले गर्दाखेरि मेरो सायद त्यति बेलाको पुलिस रिपोर्ट राम्रो थिएन होला। र इन्सपेक्टरमा पनि मैले पास गरिनँ। तर त्यसपछि फेरि मैले राष्ट्रिय प्रजातन्त्र सेक्सन अफिसरमा त्यो अस्थायी हुन्छ नि एउटा रिपोर्टर, त्यसमा जागिर त खाएको थिएँ मैले। त्यसलाई पनि लम्ब्याउन सक्ने वातावरण थियो त्यति बेला। तर मलाई त्यो इच्छा नै लागेन जागिर खाने यो गर्ने, किनभने त्योभन्दा अगाडिदेखि नै मलाई यो नाटक क्षेत्रमा जब मैले युनिभर्सिटी जोइन गरेँ, युनिभर्सिटी जोइन गरिसकेपछि पहिला मैले त्रिचन्द्र कलेजमा इन्टर कलेज त्यो जिए ओन एक्ट प्ले फेस्टिभल हुन्थ्यो। त्यो ओन एक्ट प्ले फेस्टिभलमा म बेस्ट एक्टर भएको थिएँ। त्यो कारणले गर्दाखेरि त्यहाँ त्यो जजमा सत्यमोहन जोशी पनि हुनुहुन्थ्यो, जो एकाडेमीको सदस्य सचिव पनि हुनुहुन्थ्यो। उहाँले एउटा नाटक गर्न लाग्नु भएको छ, पहाड चिच्याइरहेछ भन्ने नाटक। त्यो नाटकको लागि उहाँले कलाकार खोज्दा खोज्दा मलाई सम्झनु भयो, मलाई बोलाउनु भयो। मैले पनि मास्टरको अध्ययनलाई गिभअप गरेर अनि तपाईँको कलाकार चाहिँ उहाँ एकाडेमी जोइन गरेँ। एकाडेमी केही समय जोइन गरेँ, त्यहाँ पनि त्यस्तै केही रह्यो, त्यति भएन। त्यसपछि यता नाचघरमा पनि मैले धेरै समय काम गरेँ। अनि मैले आफ्नै यही निर्साजीसँग मिलेर श्री समूह भन्ने नाटक समूह गठन गऱ्यौँ र त्यही नाटक समूहबाट बन्दिनुहोस् न त भन्ने त्यति बेला नाटक हामीले हास्य नाटक थियो गऱ्यौँ। त्यो नाटक अभूतपूर्व रह्यो, अभूतपूर्वै रह्यो त्यो नाटक। त्यो नाटकले एउटा इतिहास रच्यो। त्यसपछि यही नाटकहरूमा अँध्यारो उज्यालो अनेक किसिमको नाटकहरू बाहिरबाट नै एकाडेमी र नाचघरभन्दा पनि फरक गरेर हामीले नाटक अभिनय गर्न थाल्यौँ, मतलब उ गर्न थाल्यौँ। त्यही सन्दर्भमा एकचोटि अब नेपाल टेलिभिजन स्थापना हुने भइसकेपछि निर्साजीले ल नेपाल टेलिभिजन जानुपर्छ भनेर भन्नुभयो। हामी 30 जनाको समूह थियौँ तालिम लिने। त्यहाँ एक महिने तालिम चाहिँ हामीले लियौँ। त्यो इन्डियन दूरदर्शनको एउटा सिनियर प्रड्युसर आएर हामीलाई तालिम दिनुभएको थियो। त्यसपछि 4-6 महिना हामीले भलिन्टियरली काम गऱ्यौँ। अनि नेपाल टेलिभिजन विधिवत रूपमा कम्पनीको रूपमा स्थापना भएपछि हामीले अनि त्यहाँ जागिर सुरुवात गऱ्यौँ। मैले 7औँ तहबाट सुरुवात गरेँ। त्यो जागिर खान थाल्यौँ, तर मलाई फेरि बाहिरबाट यो चलचित्र खेल्ने अफर आउन थाल्यो। जस्तो त्यसपछि मायाप्रीति भन्ने चलचित्र खेल्नुपर्ने अवस्था, क्रमशः अरू चलचित्रहरू पनि मैले चाहिँ अनि त्यहाँ राजीनामा गरेर अनि बाहिरको चलचित्रहरू खेलेँ। त्यो बेलाको कहानी नै बेग्लै, त्यो बेलाको परिस्थिति पनि बेग्लै। अब त्यो बेला वर्षको एउटा फिल्म बन्थ्यो, यता कता दुईवटा फिल्म बन्थ्यो, कहिले बन्दै बन्दैन थियो। त्यो अवस्थामा फिल्म बन्नु, फिल्ममा अभिनय गर्न पाउनु भनेको चिज नै त्यो एउटा चाहिँ अब केलाई के कसरी भनौँ, म त्यसको बयानै गर्न सक्दिनँ। अब हुन त म स्टेजबाट आएको मान्छे, थिएटरबाट आएको मान्छे, मलाई त्यति बेला थिएटर नै प्यारो लाग्थ्यो। थिएटरबाट रेडियोमा पनि गएँ, टेलिभिजनमा पनि गएँ। तर टेलिभिजनमा आउनुभन्दा अगाडि नै म फिल्म खेलेँ।
वासुदेव।
नेपाली टेलिभिजन सुरु भएपछि पृथ्वीनारायण शाह त्यसमा पनि काम गर्नुभयो।
यो नै हो मेरो नै निर्देशनमा पहिलोचोटि इन हाउस चाहिँ टेलिफिल्म तयार भएको थियो। त्यो सायद मलाई लाग्छ 2042 साल यो पृथ्वी जयन्तीकै बेलामा प्रदर्शन भएको थियो टेलिभिजनबाट। त्यसपछि अरू टेलिफिल्महरू मेरो भन्नुहोस् न, धेरै टेलिफिल्महरू गरेँ मैले, सानो सानो छोटो 25-30 मिनटको त। अनि त्यसपछि टाढाको बस्ती होइन, चक्रव्यूह गरेँ, टाढाको बस्ती गरेँ होइन, बाहिरबाटै गरेँ त्यो चाहिँ। अनि त्यसपछि आएर अरू अरू अँध्यारो उज्यालो विभिन्न टेलिफिल्महरू पनि
दाइको त फ्यामिली अथवा परिवार बुवा नै राजनीति गर्नुहुन्थ्यो अनि ठेक्कापट्टामा पनि सक्रिय हुनुहुन्थ्यो, त्यो राम्रो पृष्ठभूमि थियो। दाइलाई राजनीतिले नै तान्न किन सकेन अथवा ठेक्कापट्टातिर किन लाग्न सक्नु भएन, कला क्षेत्रतिरै किन लाग्नुभयो?
मैले भने नि तपाईँलाई, सानैदेखि मेरो रहर भनेको चाहिँ अभिनय नै हो। नाटक अझ म सानैदेखि सुन्थेँ। जति बेला म गाउँमा पढ्थेँ त्यति बेला पनि रेडियो रूपकहरूमा त्यो शनिबार शनिबार आउँथ्यो 1:30 बजे रेडियो नेपालबाट रेडियो रूपक। त्यो कार्य त्यो सुनेपछि आफूलाई त्यो मलाई त्यो गरौँ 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 त गाउँमा त्यो वातावरण थिएन, गाउँमा त्यो वातावरण थिएन। अन्त त्यो इन the main time बिचमा मेरो त्यहाँ एउटा शिक्षिका आएकी थिइन् अमेरिकन पिस कर्पबाट। उहाँले बिक्की एल्मोर भन्ने, उहाँले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। अनि उहाँले मेरो बुवालाई भनेर अब तपाईँको छोरा यहाँ किन पढाउने, अब तपाईँ जस्तो मान्छेको छोरा चाहिँ काठमाडौँमा बोर्डिङमा पढाउनुपर्छ भनेर उहाँले आफै आएर, आफै सँगसँगै काठमाडौँ आएर मलाई आनन्दकुटी विद्यापीठमा भर्ना गर्नुभएको थियो। त्यति बेला आनन्दकुटी विद्यापीठ एक दुईवटा दुई चारवटा त थियो होला जस्तो मलाई धेरै थियो जस्तो लाग्दैन। त्यहाँ मलाई भर्ना गराएर त्यहाँ पढ्ने वातावरण बनाउनु। तर म त्यहाँ धेरै टिकिनँ। त्यो बाउसँग त्यो काखमा सुतिरहने बानी थियो मेरो। त्यसले गर्दाखेरि म त्यहाँ धेरै बस्ने, म भागेर हिँड्थेँ धेरैचोटि। त्यो तल अहिले जहाँ आर्मीहरूको हस्पिटल छ त्यहाँ फुटबल खेलाउन ल्याउँथेँ। त्यो फुटबल खेलाउन ल्याउँदाखेरि म कुलेलाई पनि ठोक्थेँ, भाग्थेँ। अनि बाबुले पनि यसलाई त्यहाँ सकेन भनेर फेरि लगेर गाउँमै अनि मैले पढ्नुपर्ने वातावरण भएको थियो। अब त्यो यस्तो थियो, अब त्यो मलाई त्यति अब एउटा छोरो बाउले चाहिँ पुर्याइरह, मलाई त्यो पैसा कमाउनुपर्छ, पैसाकै पछि लाग्नुपर्छ भन्ने उहाँले सिकाउनु भयो भए सायद म पनि ठेक्कापट्टा गर्थेँ कि अथवा के राजनीति पनि गर्थेँ कि, तर त्यो उहाँले सिकाउनु भएन। जसले गर्दाखेरि मैले अब त्यो ठेकापट्टा वा त्यो राजनीतितिर, हुन त राजनीति भन्नाले फेरि नगरेकै होइन, मैले अघि पनि भने विद्यार्थी जीवनमा मैले राजनीति गरेँ। विद्यार्थी जीवनमा साथीभाइहरू थिए, वरपर सँगसँगै हिँड्ने साथीहरूले पनि राजनीति गर्न अवकाश छन् नि, त्यो गरेँ। तर मेरो चाहिँ पछि गएर विद्यार्थी जीवन सकिएपछि त्यो अभिष्ट रहेन मेरो, त्यो उद्देश्य रहेन मेरो, राजनीति पनि रहेन र ठेक्कापट्टा वा पैसा कमाउनुपर्छ त्यो किसिमबाट त्यो मैले सोचिनँ।
पारिवारिक पृष्ठभूमि अनुसार त तपाईँ जब कलाकारिता क्षेत्रमा जब लाग्नुभयो, कहिले गुनासो रह्यो बुवाबाट, आमाबाट अथवा साथी सर्कल आफ्ना आफन्तले कलामा लाग्ने होइन, अरू पेसा गर्नुपर्छ अथवा राजनीति गर्नुपर्छ भनेर कहिले सचेत गराउनु भएको थियो?
उहाँहरूबाट त्यस्तो किसिमको रोकटोक वा कुराकानी कहिल्यै केही रहेन। हो, बुवाले एकचोटि चाहिँ बाहिर पढ्न जाने कि भनेर भन्नुभएको थियो। अब मेरो त्यस्तो इच्छा पनि रहेन, बाहिर पढ्न जाने इच्छा पनि रहेन। अनि त्यसले गर्दाखेरि बुवाले यो गर्नुपर्छ, यसै मेरै लाइनमा लाग्नुपर्छ वा यस्तो गर्नुपर्छ भन्ने कुरा कहिले पनि उहाँले भन्नु पनि भएन। त्यस्तो मार्गनिर्देशन रहँदा पनि रहेन, गुनासो पनि रहेन कसैको।
पछिल्लो समयमा नेपालमा एवार्डको कल्चर बढेको छ। तपाईँ पनि आफै पनि अब एवार्ड कार्यक्रम राख्नुहुन्छ, त्यो पनि नेपाल नभएर बाहिर राख्नुहुन्छ विशेष गरेर होइन। एवार्डको कल्चर अहिले हेरिराख्दाखेरि कस्तो अवस्थामा छ? बाहिर अवार्ड कार्यक्रम गर्दाखेरि कतिको चुनौती छ?
मैले श्री समूह अघि मैले भने, त्यसपछि 2041 सालदेखि अभियान भन्ने एउटा संस्था छुट्टै मैले खडा गरेको थिएँ। त्यो कल्चरल एक्टिभिटिजहरू इत्यादि गर्थ्यौँ। त्यो खासमा सांस्कृतिक यस्तै नाटक साटक गरौँ भनेर नै गरे हो त्यो अभियान भन्ने। तर 44 सालदेखि हामीले एउटा चाहिँ टेलिभिजन अवार्ड भनेर थाल्यौँ। त्यो चाहिँ यो अहिले सूर्य टोब्याको छ नि, सूर्य टोब्याकोले स्पोन्सर गर्थ्यो। पहिलोचोटि त्यहाँ शिखर भन्ने थिएन उहाँहरूको प्रडक्ट, नौलो भन्ने चुरोट थियो, नौलो अवार्ड, नौलो टेलिफिल्म अवार्ड भनेर हामीले गऱ्यौँ। त्यसपछि निरन्तर शिखर साँझ भनेर झन्डै झन्डै 50 सालसम्म हामीले कार्यक्रम गऱ्यौँ। त्यो टेलिफिल्म अवार्ड थियो 39 सालसम्म,
49
49सम्म हामीले त्यो अवार्ड गऱ्यौँ। अनि 50 र 51मा चाहिँ हामीले फिल्म अवार्ड गऱ्यौँ। पहिलोचोटि चाहिँ शिखर फिल्म अवार्ड भन्ने थियो क्यार, शिखरकै प्रायोजनमा। दोस्रो चाहिँ सान मिगेलको थियो। अब त्यो अवार्डको पछाडि चाहिँ हामीले त्यो चलचित्र क्षेत्रलाई अलिकति क्वालिटीयुक्त बन्न सकोस् भन्ने उद्देश्य राखेर फिल्ममा त्यो अवार्डहरू थालेका थियौँ। मभन्दा अवार्ड सुरु गर्ने दुईटाले गरे। एउटा चाहिँ उर्वशी, एउटा चाहिँ यो लायन्स क्लबले गरेको थियो। एउटा अवार्ड चाहिँ यो उसले गरेको थियो, के अरे चलचित्र सङ्घले। त्यसपछि तेस्रो चाहिँ उर्वशीले गरेको थियो कि जस्तो लाग्छ मलाई। त्यसपछि हामीले अवार्ड गर्न थालेका थियौँ। र बिचमा यो अभियान भन्ने संस्था चाहिँ अनि पछि चाहिँ होइन अवार्ड र ऊ मात्रै होइन, हामीले चाहिँ अलिकति सामाजिक क्रियाकलाप गर्नुपर्छ भनेर हामीले सामाजिक क्रियाकलाप गर्न थाल्यौँ। तर अहिले आएर त्यो आफ्नो ठाउँमा छँदैछ। नेपाल फिल्म सोसाइटी भन्ने हामीले गठन गरेका थियौँ 2012मा,
सन् 2012।
सन् 2012मा गठन गरिसकेपछि हामीले फिल्म सम्बन्धी फिल्म रिलेटेड एक्टिभिटिज खास गरेर इन्टरेक्सन यताउति गर्न थालेका थियौँ। त त्यो बिचमा त्यो हाम्रो अमेरिकामा एकजना हाम्रै यहीँको साथी, उहाँले झकझकाउनुहुन्थ्यो एउटा अवार्ड कार्यक्रम गर्ने कि गर्ने। अवार्ड कार्यक्रम किन गर्ने त? अवार्ड कार्यक्रम गरिसकेपछि एउटा उद्देश्य हुनु पर्यो। अवार्ड कार्यक्रम मात्रै गर्नुको लागि त कुनै अर्थ रहेन त्यसमा। अरूले पनि गरिरहेछन्, विदेशमा कमै छन् होइन, विदेशमा अमेरिका त छँदै छैन। यो नेफ्टाले यो मलेसिया यहाँ हुँ गर्थ्यो। अमेरिका कार्यक्रम गर्ने भनेर भनेपछि अमेरिका त्यत्तिकै नेपालीहरू छन्, पुगेका छन् थुप्रै नेपालीहरू, र थुप्रै नेपाली मात्र होइन थुप्रै कलाकारहरू पनि पुगेका छन्। त्यहाँ अवार्ड गर्नुको औचित्य उद्देश्य चाहिँ यसबाट अलिकति पुष्टि पनि हुनु छ। एउटा मुख्य कुरा अब हामीले अमेरिकामा अवार्ड गर्नुको चारवटा कारण हेर्नुहोस् है। एउटा अवार्ड गर्नु त आफैमा कलाकारहरूलाई, कलाकर्मीहरूलाई सम्मान गर्नुभयो। त्यो सम्मान कहाँ गर्छौँ? अमेरिका लगेर गर्छौँ। अर्थात् उनीहरूलाई अमेरिका पुर्याएर घुमाएर त्यहाँ बसेर केही दिन, त्यो आफैमा पनि एक किसिमको पुरस्कार पनि हो होइन। दोस्रो, हामीले अवार्ड यस निमित्त गर्छौँ कि त्यहाँ होहल्ला हुन्छ अमेरिकामा, त्यहाँ एउटा नेपाली चलचित्रको वातावरण बन्छ, बजार बन्छ, नेपाली चलचित्रको प्रवर्धन हुन्छ। त्यसको निम्ति पनि त्यसको पुष्टि पनि भएको म अहिले तपाईँलाई भन्छु म। तेस्रो, त्यहाँ नेपाली चलचित्र कलाकारहरू थुप्रै छन्, उनीहरूलाई नेपाली चलचित्रप्रति आकर्षित गर्नु, नेपाली चलचित्रको चाहिँ अपडेट गराउनु र उनीहरूलाई सकेसम्म नेपालमै तान्नु तेस्रो। चौथो, अहिले सिनेमा टुरिज्म भन्छन्। नेपाललाई चलचित्रको छायाङ्कन बनाउन सकेको खण्डमा, विदेशीहरूलाई यहाँ ल्याउन सकेको खण्डमा हाम्रो टुरिज्मलाई धेरै नै सपोर्ट हुन्छ। नेपाली चलचित्रको छायाङ्कन यहाँ भयो भने यस्ता सुन्दर ठाउँको कुनै कुनै अरू किसिमबाट विज्ञापनै गर्नु पर्दैन। यो चारवटा उद्देश्य। त्यसमध्ये अहिले मैले तपाईँलाई भने नि, नेपाली चलचित्रको बजार हामीले जति बेलादेखि सुरुवात गऱ्यौँ, अहिले क्रमशः क्रमशः त्यो अमेरिका नेपाली चलचित्रको ठुलो बजार भइसकेको छ। अहिले बक्स अफिसमै फिल्म चल्छ होइन। कुनै राम्रै चलचित्रहरू लग्यो भने उनीहरूले 60, 70, 80 लाख तिरेर चलचित्रहरू लान्छन् डिस्ट्रिब्युटरले पनि। भनेपछि त्यो बजार बढ्दैछ। त्यहाँ फेरि तपाईँलाई यहाँ नेपालमा जति चलचित्र बन्छन् ती चलचित्रमध्ये 50-60% चलचित्रमा त्यहाँ कुनै न कुनै किसिमबाट त्यहाँको फाइनेन्स आएको हुन्छ। हिडेन किसिमबाट आएको हो कि अथवा जे किसिमबाट आएको होस् आउँछ, उनीहरूले यहाँ फाइनेन्स गर्छन्। दोस्रो कलाकारहरूको बारेमा मैले भने अहिले धेरै कलाकारहरू देख्नुहुन्छ नि, काठमाडौँ आउन थालेका छन्, यहाँ फिल्म खेल्न थालेका छन्, फिल्म बनाउन थालेका छन्। त्यो एउटा उपलब्धि हामीले देखाएका छौँ, पाएका जस्तो लाग्छ।
देशभन्दा बाहिर अवार्ड गर्ने अनि कलाकारहरूलाई लाने, उतै छोड्ने, उतै छोडेर उतै हराउने कलाकारहरू, यस्तो प्रविधि बढिरहेको छ भनेर हामी सुन्न पाउँछौँ होइन? यसप्रति दाइको धारणा के छ?
हो, होइन सुन्न पाएको छु, मैले धेरै साथीहरूबाट त्यो थाहा पनि पाएको छु। हुन त अमेरिकामा त्यस्तो भएको जस्तो मलाई लाग्दैन अरूहरूले, किनभने अमेरिकामा त्यस्तो अवार्ड हामीले यो 8औँचोटि गर्दैछौँ। एक दुईवटा अवार्ड अरूले गरे। अमेरिकामा किन गाह्रो छ भन्नु भनेदेखि एक त भिसै दिँदैन हतपत, चलेको कलाकारहरूलाई भिसा दिँदैन भनेपछि भिसा लिन असाध्यै गाह्रो। अर्को चाहिँ के छ भने अरूहरूले जो जसले लगाएको छ, जो जसले कार्यक्रम गर्छन्, भिसा भएका कलाकारहरूलाई मात्रै लगेर कार्यक्रम गरिरहेका छन् अमेरिकामा। हाम्रै उसले गर्दाखेरि हामीले हो केही भिसाहरू हाम्रो केही कार्यक्रमहरूमा धेरै कलाकारहरू, सिनियर कलाकारहरूले भिसा एप्लाई गरेर भिसा पाएका थिए र गए। हाम्रो कार्यक्रममा आजसम्म कसैले खोट लाउन सकेका छैन, भन्न सकेका छैन, किनभने हामी त्यस्तो कार्यक्रमै गर्दैनौँ, त्यस्तो लाँदा पनि लाँदैनौँ। हामीले लगेको कलाकार कोही त्यहाँ बसेका पनि छैनन् होइन। अब अरू देशको चाहिँ मैले सुनेको छु, महसुस गरेको छु, जस्तो क्यानाडामा भन्नुहोस् वा जापानमा भन्नुहोस्, त्यहाँ चाहिँ अब अमेरिका त अब झन् लुक्ने वातावरणै छैन जस्तो लाग्छ मलाई, त्यसले गर्दाखेरि त्यहाँ सम्भावना छैन। तर अरू देशमा के अमेरिका पनि लान खोजे होलान्, जान पाएनन् होलान्। त्यहाँ अस्ति पनि मुद्दा एक दुईवटा फिल्मको मुद्दाहरू सुन्न आएको थियो नि, जान पाएन। त्यही हुनाले त्यो चाहिँ अवार्डमा होइन, फिल्मै सुटिङको दौरानमा नजान पाए मान्छेले अथवा लान खोज्नेको विरुद्धमा मुद्दा परेको पनि सुन्न आएको छ।
पारिवारिक पृष्ठभूमि राजनीति थियो र तपाईँले पनि विद्यार्थी राजनीति गर्नुभयो, त्यसपछि कलाकारिता क्षेत्रमा लागेपछि तपाईँको राजनीति छुट्यो।
राजनीति अभिष्ट मेरो होइन, तर राजनीतिदेखि टाढा त म छैन। राजनीति प्रत्येक समाचारमा, प्रत्येक कुराकानीमा राजनीतिक कुरा त हुन्छ हुन्छ, केलाउँछु आफैले पनि। कुन दिशामा हामी गइरहेछौँ, यो जुन किसिमको वातावरण छ त्यो कस्तो भइरहेछ, र मैले एकचोटि एउटा इन्टरभ्यूमा भनेको थिएँ, गणतन्त्र आयो तर म गणतन्त्रवादी नै हुन सकेको छैन। गणतन्त्रले मलाई स्वीकार्न नसकेको हो, आज मैले गणतन्त्रलाई स्वीकार्न नसकेको। गणतन्त्र त जुनसुकै राजनीतिक व्यवस्था होस्, त्यो त प्रत्येक घरमा पुग्नु पर्यो, प्रत्येक व्यक्ति व्यक्तिमा पुग्नु पर्यो नि। त्यो त अहिले सिंहदरबार मात्रै सीमित भए जस्तो लाग्छ। वा सिंहदरबार जस्ता ठाउँहरूमा साना सिंहदरबार, ठुला सिंहदरबार, विभिन्न किसिमको सिंहदरबार हुन्छ। त्यो सिंहदरबारभित्र मात्रै रहेको जुन अहिलेको व्यवस्था छ त्यसले तिनीहरूलाई मात्रै फाइदा पुर्याएको छ, जनताले केही पनि पाएका छैनन्, देशले नै केही पाएका छैन। कहिलेकाहीँ साथीभाइहरूसँग कुराकानी गर्दा वा अरूले ए तिमी त पहिलाको राजावादी हौ वा के पनि भन्छन् कि।
राजावादी भनेको के हो कसो मलाई थाहा छैन, तर राजालाई समर्थन गर्नुको पछाडि त्यति बेला वा जति बेला पनि एउटा राष्ट्रवादी व्यक्तिले कुनै नेतालाई समर्थन गर्दाखेरि त्यो नेता वा त्यो राजा कतिको राष्ट्रवादी छ भन्ने, कतिको देशप्रति इमान्दार छ भन्ने कुरा हो, कतिको जनताप्रति उत्तरदायी छ भन्ने कुरा हो, होइन त। अब राजा यस निमित्त ऊ राष्ट्रवादी हो वा हुनुपर्छ कि ऊ राजा भएन भने त, देश भएन भने ऊ राजा नै हुँदैन। अरू नेता त देश नहुँदा पनि चिफ मिनिस्टर होलान् होइन, गाभिँदाखेरि पनि उनीहरूलाई त केही अर्थ राख्दैन। र अहिलेको वातावरण हेर्दाखेरि हेर्नुहोस्, साँच्चै भन्नुपर्दाखेरि मैले महसुस गरेँ एउटा युपीको स्टेटको जुन मतलब एउटा स्वाभिमान हुन्छ नि, त्यो चाहिँ नेपालको छैन। नेपालले दिल्लीलाई गाली गर्न सक्दैन, युपीको अथवा बिहारको अथवा बङ्गालको भन्नुहोस्, उसको चिफ मिनिस्टरले दिल्लीलाई गाली गर्न सक्छ, दिल्लीसँग झगडा गर्न सक्छ, हामी सक्दैनौँ। वाइ भनेपछि हाम्रो त एउटा इन्डियाको स्टेट सरहको पनि हामीसँग त्यो फुर्ती छैन। हाम्रो स्टेट, उनीहरूको स्टेटभन्दा पनि हामी एउटा केन्द्रशासित राज्य जस्तो पो भइरहेछौँ। अब यी इत्यादि कुरा हो जसले हामीलाई, मलाई अहिले पनि यो नेता, यी नेताहरू हुन त नेतामा डिपेन्ड गर्ने चिज हो जुनसुकै देश। यिनीहरूले प्रगति गर्दै जाओस् भने कसले राजा माग्छ? यिनीहरूले प्रगति गर्दै जाओस् न। एउटा माओवादीले प्रगति गर्दै गयो भने माओवादीलाई सबैले समर्थन गर्लान्, शेरबहादुर वा काङ्ग्रेसले गर्दै गयो भने काङ्ग्रेसलाई समर्थन गर्लान् वा एमालेलाई समर्थन गर्ला वा राप्रपा जोसुकै होस्, त्यो नेताले देश विकास गर्न सक्नु पर्यो नि। एउटै नेताले सक्दो रहेछ त। सिङ्गापुर बनाएकै हो, मलेसिया बनाएकै हो, तर हाम्रो नेतामा त त्यो गुणहरू छैन क्या। त्यसले गर्दाखेरि दुःखका साथ जति विश्लेषण गरे पनि आफै भुत्लिएर बस्ने हो। त्योभन्दा बढी राजनीतिक जतिको चासो, जति चासो लिए पनि न आफू होमिन सक्छ, न त्यो इन्क्लाब भन्ने आफ्नो ताकत छ, न हिम्मत छ, न त्यो व्यवहारले गर्न सक्छौँ। त्यही हुनाले कहिलेकाहीँ गर्ने मान्छेहरू आउँदाखेरि यसले गर्छ कि जस्तो पनि लाग्छ, तर फेरि कता कता हराउँछन्, यस्तै भइरहेछ।
पछिल्लो समयमा कलाकारहरू राजनीतिक पार्टीसँग जोडिएको बढी देखिन्छ। राजनीतिक चेत भएर हो कि अरू नै कारण हो?
होइन, अब आफ्नो किसिमबाट अब अहिले राजनीतिक पार्टीहरूमा आबद्ध हुनु मात्रै चेत हुनु होइन। राजनैतिक दलहरूसँग आफूलाई मनै नमिलेर पनि कतिपय कलाकार साथीभाइहरू मतलब त्यसमा झुन्डिरहनु भएको छ, विभिन्न कारणले हुनसक्छ। कतिपय अब लोभले हो कि, मलाई चाहिँ त्यस्तो लाग्छ, कतिपय लोभले हो कि कुनै पद लिउँला भनेर सोच्नु भएको छ कि, धेरै जसो चाहिँ त्यस्तै लाग्छ मलाई। अब मलाई चाहिँ यो दलहरूले, दल विशेषहरूले कुनै दलले राम्रो काम गर्यो भने त्यही दललाई समर्थन गर्छु, त्यो कामको लागि गर्छु नि, होइन। कुनै अब एउटा दल विशेषसँग गाँसिसकेपछि त नराम्रो काम गरेको पनि आफैले आफ्नो त्यसको स्वामित्व पनि लिनु पऱ्यो नि, वा त्यसलाई समर्थनै गर्नु पऱ्यो नि। त्यस्तो किसिमको चाहिँ मलाई पहिलादेखि नै भएन, किन भन्नु होला भने बाउको कतिपय कुराहरू मलाई मन नपर्दाखेरि म असहमत हुन्थेँ।
नेपाल टेलिभिजनको जागिर चाहिँ किन छोड्नुभयो दाइ?
म जागिर यस निमित्त छोडेँ कि मैले चाहिँ त्यहाँ जागिरे जीवनमा मैले त्यो समर्थन जनाइरहनु पर्ने कारणले गर्दाखेरि ममा त्यो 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 उनै थिएन। म एक किसिमको विद्रोही किसिमको मान्छे थिएँ हैन। त्यसले गर्दाखेरि म चाहिँ त्यो कुनै पनि दलसँग आबद्ध भएर म बस्न चाहन्न पनि, बस्न सक्दिनँ पनि। जुनसुकै दल होस् त्यो रहेन ममा त्यस्तो किसिमको उद्देश्य। तर जुन किसिमको अहिले साथीभाइहरू अथवा सिनियरहरू जो जो लागिरहनु भएको छ उहाँहरूको गुनासो पनि सुन्छु फेरि म, बेकारमा लागिएछ छोड्नुहोस् न भन्दाखेरि छोड्न सक्नुहुन्न। अब त्यसको चाहिँ केही व्यक्तिगत स्वार्थ अथवा कुनै उद्देश्य बोकेर जानुभएको जस्तो लाग्छ। उहाँहरूले अरूको राम्रो कामलाई पनि राम्रो भन्न सक्नुहुन्न। त्यस्तो भएपछि अरू दलको मान्छेको, अरू दलको नेताहरूको कामलाई पनि राम्रो भए पनि राम्रो भन्न सक्नुहुन्न नि, त्यसको के अर्थ रह्यो र? त्यसैले मलाई यो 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 राजनीतिक चेतना, राजनीतिप्रति आफ्नो अभिरुचि वा यो ठिक यो बेठिक भनेर तुलना गर्न सक्ने र बोल्ने हिम्मत चाहिन्छ। कुनै एउटा पक्ष एकाङ्गी भएर चाहिँ म बस्न चाहन्न।
दाइले कुनै पार्टीका वरिष्ठ नेता अथवा सांसद मन्त्रीहरूले चाहिँ आउनुहोस् हाम्रो पार्टीमा भनेर त्यस्तो कुनै रिक्वेस्ट अनुरोध गरेका छन्?
होइन, मलाई धेरैचोटि धेरै ठाउँहरूबाट यो कुरा भएको थियो। हाम्रो कमल थापाजी को पालामा पनि मलाई त्यो कुरा म कहाँ सन्देश पुर्याउनु भएको थियो। दिलनाथ गिरीजीहरू, भुवन पाठकजीहरू आउनुभएको थियो, बसेर गफसप पनि भएको थियो। त्यति बेला पनि मैले स्वीकार्न सकिनँ। एक दुईचोटि अब यो काङ्ग्रेसकै साथीभाइहरू सबैले अलि माथिल्लो टप लेभलमै मलाई पुर्याउनु पनि भयो। मैले आफ्नो कुरा मात्र राखेँ, त्यो उहाँको सदस्यता वा ती कुराहरू गरिनँ, मैले स्वीकार्न सकिनँ। एकचोटि कता कता के के गरेर मलाई पेरिस डाँडातिर पनि पुर्याउनु भयो साथीभाइहरूले। तर मैले कतै पनि मैले उहाँहरूको दलको समर्थन गर्ने गरेर क्रियाकलाप गर्न सक्ने वातावरण नभएको उहाँहरूलाई जानकारी गराएँ। त्यसैले मैले चाहिँ हो निश्चित रूपमा साथीभाइहरूले चाहन्छन्, मेरै साथीभाइहरू छन्, धेरै मा छन्, माथिल्लो माथिल्लो पार्टीमा माथिल्लो माथिल्लो लेभलका साथीभाइहरू पनि छन्, बोलाउनुहुन्छ, उहाँहरूसँग कुराकानी हुन्छ। तर म पार्टीगत रूपमा उहाँहरूसँग संलग्न चाहिँ हुन सकिनँ, हुन चाहन्न पनि। फेरि
दाइले मनपर्ने अहिलेको कलाकार?
अहिलेको मनपर्ने कलाकार त मलाई सौगात हो। सौगात मलाई चाहिँ राम्रो अभिनेता जस्तो लाग्छ, भर्सटाइल अभिनेता जस्तो लाग्छ सौगात मल्ल। छन् अरू पनि कलाकारहरू अहिले जुन देखिया छ हाम्रो के अरे विजय बरालहरू होइन, अभिनय गर्नेहरू छन्। इभन हाम्रो यो प्रदीप खड्काले पनि मलाई एकदम त्यो उसमा उनको चाहिँ एउटा चलचित्र अलि अस्ति मात्रै पोहोर मात्रै हेरेको चलचित्र बहुत राम्रो अभिनय गरेको छ। हाम्रो अनमोल केसीले पनि आफूलाई बिस्तारै अभिनयमा ढाल्दैछन् तर अहिलेको देखिएको कलाकारहरूमा
दाइ, अहिले पछिल्लो समयमा नेपालको राजनीतिमा दाइलाई उम्दा लाग्ने नेता?
उम्दा लाग्ने नेताहरूमा मलाई चन्द्र भण्डारी असाध्यै मनपर्ने, असाध्यै राम्रो बोल्ने मान्छे जस्तो लाग्छ मलाई। स्पष्ट बोल्नुहुन्छ। हाम्रो अहिले आएर अरूलाई पनि मनपर्छ होला सुनिल शर्मा।
पछिल्लो समयमा हेरेको चलचित्र?
पछिल्लो समयमा मैले उनको स्वेटर हेरेँ अस्ति भर्खरै, राम्रो चलचित्र थियो उनको स्वेटर। त्योभन्दा अगाडि त्यही विजय बरालको पूर्णबहादुरको सारङ्गी हेरेँ, अरू चलचित्रहरू पनि हेरेँ, तर राम्रो राम्रो चलचित्रहरू अहिले बन्न थालेका छन् केही चलचित्रहरू चाहिँ। र केही चलचित्रहरू चाहिँ दर्शकहरूले कसरी मन परायो भन्ने जस्तो पनि लाग्छ।
जीवनमा के बिराए जस्तो लाग्छ दाइ?
चलचित्र क्षेत्रमा आएपछि मैले थिएटरलाई चाहिँ, थिएटरको जुन मेरो त्यति बेलाको युग थियो नि, त्यसलाई चाहिँ धेरै मिस गरेको छु मैले, धेरै धेरै नै मिस गरेको छु। जीवनको त्यो आफ्नै किसिमको मलाई कहिलेकाहीँ त त्यो जीवनको एउटा चाहिँ मेरो अनुभूति चाहिँ कस्तो रह्यो भने त्यो स्वर्णकाल हो कि जस्तो लाग्यो। त्यो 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 चिजलाई फेरि पाउन चाहिँ मलाई कठिन छ, गाह्रो छ।
देशसञ्चारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ दाइ।
यहाँ बोलाउनु भयो मलाई देशसञ्चारमा, यसको निम्ति मेरो तर्फबाट यहाँहरूलाई, देशसञ्चार परिवारलाई मुरी मुरी आभार, तपाईँलाई मेरो धन्यवाद।